तिमीलाई संसदमा रुवाएको हुनाले म अर्को पार्टीमा भए पनि म तिमीलाई नै मैले झम्मै चाहिँ भोट लगाइदिएँ भन्नुहुन्छ। मेरो प्रतिद्वन्द्वी साथीहरू जो प्रतिस्पर्धामा आउनुभएको छ उहाँको आफन्तहरूले पनि मलाई भोट दिनुभएको छ विभिन्न पार्टीका। मैले सबैलाई आमा भनेर मैले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ।
झापामा पनि तपाईँलाई सभामुखै बनाउने भन्छन्, खास कुरो के हो?
पार्टीले दियो भने त्यो जिम्मेवारी, सबैले दियो भने त्यो जिम्मेवारी सम्हाल्न सक्छु। साना बालबालिकाले पनि वा आमा आउँदै हुनुहुन्छ भन्थ्यो मलाई, मेरो बच्चाहरूले मात्रै आमा भन्थ्यो भने अहिले त्यहाँ हरेक टोलका बच्चाहरूले इन्दिरा आमा आउँदै हुनुहुन्छ भनेर चिन्छन्।
तपाईँलाई सदनबाटै त्यति बेलाका दलहरूले, विभिन्न दलहरूले विभिन्न आरोपहरू लगाएका थिए।
हजुर,
त्यो बेला रवि लामिछाने आफैले तिमीहरूलाई पाप लाग्छ भनेर बोल्नु पनि भएको थियो। अहिले
सडकमा पनि बोल्नुभयो, बिर्ताबाट पनि गएर उहाँले बोल्नु भएको छ। उहाँले एउटा ठुलो जमातमा त्यतिखेर बोल्दाखेरि धेरै मान्छे रोएको पनि छ। उहाँले जहिले पनि मेरो लागि स्ट्यान्ड लिनु भएको छ। म एकदमै आभार व्यक्त गर्छु। उहाँलाई नै हराउँछु भनेर गएको होइन, म मेरो अभिभावकत्व भूमिका निभाउनुपर्छ। मैले रासपाको एउटा मान्छेहरूको वितृष्णा पनि हो, रासपामय भएको छ। किनभने हाम्रो रासपाले चाहिँ जुन 21जना सांसदहरूले जुन एउटा क्रान्ति गर्नुभयो, एउटा के अरे संसदमा भ्रष्टाचारको विरोध उठाउनु भएको छ, सुशासनको कुराहरू उठाउनु भएको छ, त्यो कुरा पनि हो एउटा।
ल, धेरै धेरै बधाई छ। सर्वप्रथम काठमाडौँमा स्वागत छ इन्दिरा राणा मगरज्यूलाई।
ल सबैलाई नमस्कार सर्वप्रथम त, र धन्यवाद सबैलाई, यहाँलाई पनि सबैको शुभेच्छा मायाले मैले यहाँ आज म विजय भएर आएको छु।
सभामुखलाई हराएर आउनु भएको छ, पूर्व उपसभामुख, कस्तो लाग्दैछ?
हजुर,
कस्तो लागिरहेछ अब यो सबैभन्दा ठुलो मतान्तरले?
अब म के अरे खुसी लागेको छ, तर उहाँलाई नै हराउँछु भनेर गएको होइन। म जनताको माया म चाहिँ कति माया गर्दो रहेछ भन्ने कुराको लागि र देशको सेवाको लागि म त्यहाँ गएर उम्मेदवारी दिएको
अनि तपाईँको निर्वाचन क्षेत्र त उदयपुर हो, तर होइन, पहिला भन्न खोजेको झापा दुई त भयो कि तपाईँ त उदयपुरमा निर्वाचन तपाईँ लड्ने भनेर धेरै चर्चा आइरहेको अवस्थामा
होइन। मेरो निर्वाचन क्षेत्र 2 ए त्यो चाहिँ मैले चाहिँ भनेको थिइनँ, सुरुदेखि नै म आफ्नै क्षेत्रमा लड्छु भनेको थिएँ 2 नम्बरमै। किनभने म त्यहाँ मैले एउटा सङ्घर्ष गरेको छु सानैदेखि, र त्यहाँ जति पनि मैले सामाजिक अभियन्ता हुँदाखेरि त्यहाँ एउटा सस्टेनेबिलिटी प्रोजेक्टदेखि लिएर बालबालिकाको स्कुलदेखि लिएर मैले चाहिँ त्यहाँ पनि चिल्ड्रेन होम 3वटा छ, अनि धेरै मैले क्षेत्र नम्बर 2 मा काम गरिरहेको थिएँ र म पहिल्यैदेखि गरेको हुनाले र माया पनि मैले पाएको छु भन्ने मलाई महसुस पनि थियो। एउटा रासपामय छ देश, त्यो एउटा क्रेज भयो। र अर्को कस्तो भने अब त्यहाँ सङ्गठनले पनि काम गर्नुभएको छ। र अर्को कुरा मेरो त्यहाँ चाहिँ म जित्छु भन्ने चाहिँ मलाई के लागेको थियो भने मैले पब्लिकसँग चाहिँ मैले रेगुलर गएर भेटेको थिएँ कि पब्लिकहरूसँग चाहिँ भेटेको थिएँ। मलाई थाहा थियो अब पब्लिकले माया गर्छ भन्ने चाहिँ मलाई थाहा थियो। किनभने कोही बेला हामीले चाहिँ काम गर्दा नेताहरूले हामी प्रतिनिधि, म अहिले क्षेत्रमा 2 को मात्रै नभएर झापाको र नेपालभरिकै प्रतिनिधि हो, र मेरो विशेष जिम्मेवारी र अभिभावक चाहिँ म क्षेत्र नम्बर 2 को, किनभने त्यहाँ क्षेत्र नम्बरको 2 ले मलाई जिताएर पठाउनु भएको छ र मैले मेरो अभिभावकत्व भूमिका निभाउनुपर्छ मैले एकदमै 2 नम्बर क्षेत्रलाई, तर मैले देशकै निभाउनुपर्छ, सबैको म प्रतिनिधि हो।
खासमा
जस्तो अब यहाँले सोच्नु भएको थियो यति ठुलो मतान्तरले सम्भवतः नेपालको महिला अब यो इतिहासको भन्नुपर्दा यति ठुलो डिस्टेन्समा 60,000 मत ल्याएर जित्नु भएको छ बालेन शाह पछाडि, यस्तो सोच्नु भएको थियो, के थियो?
यति धेरै मतान्तरले जित्छु भन्ने चाहिँ थिएन। मैले जिस्केर पनि के भनेको थिएँ हाम्रो पूर्व सभामुखज्यूलाई, सभामुखज्यू हजुर त्यहाँ नउठ्नुहोस् है, किनभने तपाईँको एमाले र के अरे माओवादी जम्मै हलोले अनि कङ्ग्रेसले मलाई नै भोट दिन्छन्, किनभने मेरो नजिक सम्बन्ध छ उहाँहरूसँग भनेको चाहिँ जिस्काएर उहाँलाई थाहा छ र अरूलाई पनि भन्ने गर्थेँ। मलाई चाहिँ कस्तो भने मेरो सम्बन्ध भनेको त्यहाँ मेरो टिचर्स, मेरो सिनियर दाई दिदीहरूदेखि लिएर जुनियर भाइ, म आफै पनि त्यहाँको क्याप्टेन थिएँ होइन। हाम्रो स्वर्गीय के अरे केशव बुढाथोकी चाहिँ सांसद भएर आउँदा म 10 क्लास पढ्दा म क्याप्टेन भएर मैले welcome गरेको थिएँ सांसदलाई होइन। त्यसले गर्दाखेरि अनि एक किसिमको मेरो एउटा नाता त्यहाँको माटो हावाले नदीले मलाई चिनेको छ, त्यो भने पुग्यो, अब अरू थोक नभने पनि हुन्छ होइन।
जस्तो अब
त्यो मलाई त्यो एउटा विश्वास थियो, तर यति धेरै मतान्तरले जित्छु भन्ने चाहिँ मलाई थाहा थिएन। र एउटा यो रासपाको एउटा मान्छेहरूको वितृष्णा पनि हो, रासपामय भएको छ। किनभने हाम्रो रासपाले चाहिँ जुन 21जना सांसदहरूले जुन एउटा क्रान्ति गर्नुभयो, एउटा के अरे संसदमा भ्रष्टाचारको विरोध उठाउनु भएको छ, सुशासनको कुराहरू उठाउनु भएको छ, त्यो कुरा पनि हो एउटा। अनि अर्को कुरा एउटा उम्मेदवार कस्तो उठ्दैछ भन्ने कुरा पनि जनताले हेर्नु हुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। र पहिला चाहिँ मेरो अब सामाजिक अभियन्ताको कुराहरू चाहिँ त्यति मैले प्रचार गरेको थिइनँ होइन, प्रचार पनि भएको थिएन अन्तर्राष्ट्रिय लेभलको। र अहिले चाहिँ मान्छेले चाहिँ घर घरमा चाहिँ मोबाइलमा हेरेपछि साना बालबालिकाले पनि वा आमा आउँदै हुनुहुन्छ भन्थ्यो। मलाई मेरो बच्चाहरूले मात्रै आमा भन्थ्यो भने अहिले त्यहाँ हरेक टोलका बच्चाहरूले इन्दिरा आमा आउँदै हुनुहुन्छ भनेर चिन्छन्। अनि
यहाँ धेरै पछाडि चाहिँ राजधानी टेक्नुभयो, करिब 2-2.5 महिना त्यहाँ झापातिर हुनुहुन्थ्यो।
हजुर,
चुनाव जितेको 21 पछाडि आज 28मा टेक्दै हुनुहुन्छ। राजधानीतिर चर्चा सभामुखको छ, झापामा पनि तपाईँलाई सभामुखै बनाउने भन्छन्। खास कुरो के हो, के हुँदैछ?
अब उहाँहरूले चाहिँ सभामुखै बनाउने भन्नुहुन्छ, झापाको चाहिँ त्यही हो। किनभने मैले 3 वर्ष जुन अनुभवहरू बटुलेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि बटुलेको छु। अनि त्यही पनि पार्लियामेन्टमा पनि कसरी अब विभिन्न पार्टीहरूलाई कसरी मिलाउने भन्ने कुराहरूको चाहिँ त्यहाँको विज्ञ नेताहरूले पनि होइन तिमी चाहिँ उपसभामुख नै बन्नुपर्छ भनेर त्यहाँको वरिष्ठ नेताहरूले चाहिँ भन्नुभएको छ। म चाहिँ अब पार्टीले मलाई जेमा सुइटेबल ठान्नुहुन्छ, मलाई अनुभव चाहिँ छ, त्यति हो। किनभने यो सभामुख भन्ने कुरा चाहिँ कस्तो भने सबै पार्टीलाई सबै, किनभने यो प्रतिपक्षीको हो संसद भन्ने छ नि, उहाँहरूलाई पनि मैले बुझाएर मिलाएर लानुपर्ने हो। र मैले जहिले पनि उपसभामुख भएर सभामुखको सिटमा बस्दाखेरि मैले जहिले पनि निष्पक्ष नै मैले गरेँ। कहिले पनि मलाई आक्रमण हुँदा पनि मैले कसैलाई पनि प्रतिशोध लिइनँ। त्यो चाहिँ क्वालिटी चाहिँ छ मसँग, स्वभाव चाहिँ छ।
भनेको त्यो जिम्मेवारी सम्हाल्न तयार इन्दिरा राणा मगर।
दियो पार्टीले दियो भने त्यो जिम्मेवारी, सबैले दियो भने त्यो जिम्मेवारी सम्हाल्न सक्छु।
जस्तो कि तपाईँलाई सदनबाटै त्यति बेलाका दलहरूले, विभिन्न दलहरूले विभिन्न आरोपहरू लगाएका थिए।
हजुर,
त्यो बेला रवि लामिछाने आफैले तिमीहरूलाई पाप लाग्छ भनेर बोल्नु पनि भएको थियो।
सडकमा पनि बोल्नुभयो, बिर्ताबाट पनि गएर उहाँले बोल्नु भएको छ। उहाँले एउटा ठुलो जमातमा त्यतिखेर बोल्दाखेरि धेरै मान्छे रोएको पनि छ। उहाँले जहिले पनि मेरो लागि स्ट्यान्ड लिनुभएको छ। म एकदमै आभार व्यक्त गर्छु।
ती दलहरूको घेराबन्दीबाट निस्किनु भयो कि इन्दिरा आमालाई झापा क्षेत्र नम्बर 2 का जनताले न्याय दिए?
अफकोर्स म त्यहाँ जन्मेर हुर्किएको होइन, त्यहाँका पत्रकार साथीहरू पनि जब मलाई यहाँ चाहिँ आक्रमण, मिडियाबाट आक्रमण भएको थियो त्यतिखेर उहाँहरू चुपचाप बसेको छ। झापाको कसैले लेखेन पनि बोलेन पनि, किनभने उहाँहरूलाई म को भन्ने थाहा थियो र मान्छेहरू सबै आफ्नै आफ्नै ठाउँमा मजबुर हुन्छन् होइन। तर नबोलेर नै उहाँहरूले शान्त रूपले विरोध गरेको थियो, मलाई चाहिँ सहयोग गरेको थियो शान्त रूपले, त्यो भन्छु।
भनेपछि सब
भनेपछि त्यहाँका प्रत्येक मान्छेले आज भोट दिएर त्यो जुन मलाई धेरै वृद्ध बुवाहरू, मेरा ज्येष्ठ सिनियर बुवा आमाहरूले के भनेछन्, तिमीलाई संसदमा रुवाएको हुनाले म अर्को पार्टीमा भए पनि म तिमीलाई नै मैले झम्मै मैले चाहिँ भोट लगाइदिएँ भन्नुहुन्छ। त्यो छ उहाँहरूलाई चाहिँ त्यो पीडा रहेछ।
भनेपछि यहाँ जे अन्याय गरे त्यसको हिसाब किताब यसपालि जनताले दिए भन्ने भयो।
त्यो चाहिँ झापाको मेरो क्षेत्र नम्बर 2 को जनताले, मेरा आमा बुवा, दिदी बहिनी, मेरा टिचर यहीँ बिमारी हुनुहुन्थ्यो, मेरो टिचर गङ्गा आमा, मेरो धरम आमा पनि गङ्गा जोशी, उहाँले यहाँ बसेर मेरो छोरीलाई भोट दिनु भनेर सबैलाई चाहिँ माग्नु भएको थियो र सबैजनाले मलाई उ गर्नुभएको छ। अब नाम त नभनौँ होला, मेरो प्रतिद्वन्द्वी साथीहरू जो प्रतिस्पर्धामा आउनुभएको छ उहाँको आफन्तहरूले पनि मलाई भोट दिनुभएको छ विभिन्न पार्टीका। अब त्योभन्दा के भन्ने, अब धन्यवाद।
अब अन्तिममा जस्तो आमाको तपाईँले ट्याग जो पाइरहँदाखेरि नेपाली नागरिकले एउटा आमा पाएका छन्, अब त्यो आमाको भूमिका कसरी निर्वाह गर्नुहुन्छ? झापा क्षेत्र नम्बर 2 का मतदाता 5वटै क्षेत्रमा क्लिन स्विप गर्नुभयो, एमालेको गढ भनिन्थ्यो, अब चाहिँ कसरी निर्वाह गर्नुहुन्छ? आम मतदातालाई के भन्नुहुन्छ?
उहाँहरूले त मलाई अब आमाकै रूपमा हेर्नु भएको छ। म अहिले चाहिँ यो एउटा पार्टीले मात्रै मलाई जिताएको होइन, त्यहाँ झापाको सबै पार्टीले मलाई भोट दिएको छ। म सबैको अघि नै भने म सबैको अभिभावक हो र मैले सबैलाई आमा भनेर मैले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, सुशासनको के अरे प्रतिभूत गराउनुपर्छ मैले त्यो ठाउँमा बसेर। र म त्यो गर्छु। मैले चाहिँ एकदमै झापा क्षेत्र नम्बर 2लाई मात्रै होइन, नेपालभरिलाई नै
आमाले आफ्ना सन्तानलाई अन्याय गर्दैनन्।
गर्दिनँ म।
हस् हस्, thank you so much, हस् धन्यवाद।
धन्यवाद।